ल मेरो हातमा छ जारीको टिकट। आज अब 1 बजे फिल्म हेर्न जान लागेको। सेन्दाई खामिसुगी साइकल चढेर। चिसो छ मौसम अनि आज शनिबार, घाम पनि लागेको छैन। हिजो दिनभरि हिउँ परेको थियो। चिसोमा फिल्म हेर्न जाँदै जारी टु दयाहाङको बबालै हुन्छ जस्तो लागिरहेछ। रुमको भाइ छ अनि आशिष भाइ अनि अरू थुप्रै भाइहरूसँग आज भेट हुन्छ। अब दिउँसोको सोमा कति हुन्छ मान्छे, नाइट काम भएर दिउँसो हेर्न जान लागेको। अनि विदेशमा नेपाली फिल्म, त्यसमाथि दयाहाङको हेर्न पाउँदा खुसी छु। ढिलो भयो जारी टु, मान्छे पनि दयाहाङ जस्तै, फिल्म पनि दयाहाङकै हेर्न जान लागेको छ। खोटाङै छिटो
छिटो होइन हौ अन्त दादा, कहाँ छिटो भन्ने खटाङ
ए छिटो आउँछ।
ल ल ल यार, ढिलो भइसक्यो।
जाउँ, ढिलो भयो।
साइकलमा म बस्ने एरिया मुखायामाबाट निसिकोएनतिर आइसकेँ, किनभने निसिकोएन नजिक पर्छ। अब अलिकति अगाडिबाट यता जाने। दुई भाइहरूलाई पर्खिरहेको छु। ल टिकट छ यहाँ। जारी टु रमाइलो हुन्छ आज। मान्छे चाहिँ कति हुन्छ हौ दिउँसोको सोमा? राति भएको भए धेरै हुन्थ्यो, किन ढिलो गरे केटाहरूले? ल जारी टु हेर्न तयार। यो चाहिँ मेरो रुमको भाइ हो सुनिल केटो, अनि दयाहाङ राई जस्तै ठ्याक्कै त्यस्तै अनुहार भएको। यता तल आयो आयो आजको दयाहाङ राई। ऊ पनि खोटाङकै हो, दयाहाङ पनि खोटाङकै हो, खोटाङकै हो।
लास्ट यार
जाउँ यार।
पऱ्यो।
हाम्रो डेस्टिनेसन चाहिँ यही हो है, यहीँ माथि छ हल। साइकल पो राख्ने ठाउँ नभएर एउटा भाइलाई बोलाउँदैछु। फिल्म लागेको 10 मिनट त भइसक्यो यार। नाम साम सबै सकिसक्यो, अब ठ्याक्क सुरु हुन्छ क्या फिल्म।
तपाईँको कारणले हो नि दादा, तपाईँको कारणले हो।
टिकट लिइसकेको छ मसँग। ल छिरौँ ल। ए फिल्म हेर्ने हो अब। कति मिनट भयो सुरु भएको भाइ? ल अर्गनाइजर हो नि, तान न तान। कतिमा भन त ठ्याक्कै? यही हो। ल आइसक्यो है। अब आज दामी हुटिङ गर्ने हो। अब फिल्मको खिच्न पाइँदैन होइन, कपिराइट लाग्छ हो र। दिउँसोको सोमा कोही हुन्न, अब हामी नै हो यहाँ।
6 बजीदेखि चाहिँ हुन्छ।
दान डन दादा हलै कब्जा
को फरक हामी तिनजना मात्र क्या हो?
खाली छ, खाली।
भयो, हलै हामीले कब्जा गरिसकेको अवस्था। नाइट सो मजा हुन्छ क्या, भरि हुन्थ्यो पहिला नि। नाइट काम छ के गर्ने। दया हेङराईलाई चिनेनौ?
प्रब्लम के भयो कि रातिको शङ्का आउने भयो क्या, त्यहाँ भएर अहिले
प्रब्लम के प्रब्लम।
राति क्या राति
ल यो सेन दाईको लाइटिङ एरिया, रुखमा लाइटिङ गरेको छ। जाउँ जाउँ कडा हो, पछि फिल्म हेरेर गरौँला सबै कुरा। पुरै हल कब्जा छ है कडा हो, कडाहरूको लागि दाइले यहाँ कब्जा गरेको छ। ल छिर्दैछौँ हामी फिल्म हेर्नलाई। ल ल रमाइलो गरौँ है सबैजना।
हामीले वेट गरेर बसेको, सुरु गरिसकेको थियौँ।
ल दाइ कता देखाउनु पर्ने टिकट?
टिकट यता हो नि, सिधै घरभित्र देखाउनु पाइएन नि।
टिकट त यहाँ छ नि एक,
1
ल 10वटा किनिदिएछु त है मैले।
2
ल है अरिगातो गोजाइमास।
3टा भयो होइन, तिनजनाको तिनवटा।
केही देखाउनु पर्दैन भित्र। र तपाईँहरूलाई धन्यवाद है फिल्म देखाएकोमा।
ल हाम्रो सेकेन्ड सो पनि छ, चाँडै आउनु होला हेर्न है।
ओके। खोइ यार कहाँ हो? हलै कब्जा छ यार हाम्रो, जता बसे नि हुन्छ केटा हो। खै यार कहाँबाट ठिक होला यार। ल तुलसी भाइ, अनिल भाइ फिल्म हेर्न आएको छ।
बस्नु
मजा आइरहेछ। एकजना भाइ भावुक भइसक्यो यहाँ।
ए मजा आउने
ल ब्रेक भयो अनि अहिलेसम्म जे होस् मजा आइरहेछ है। कस्तो लागिरहेछ आशिष?
ठिक छ, एकदम राम्रो छ।
दामी छ है। तिमीलाई त कस्तो लागिरहेछ?
म त फर्स्ट चोटि हो।
यस्तो खालि नबुझी जस्तो लाग्यो होला होइन? कल्चरल डिफ्रेन्सले गर्दा नि हो।
होइन तर रियालिटी भनेको साँच्ची हो।
हामी चाहिँ पूर्वकोतिरको भएर सबै लगभग थाहा भएर जे होस् मजा आइरहेछ। बहिनीहरूलाई कस्तो लाग्यो फिल्म? ठिक छ नि? जहाँ बसी नि हुन्छ आज। कहाँ चिनेको केटाहरू कहाँ गयो दुइटा यहाँ थिए जस्तो लागिरहेको। टोइलेट गइसक्यो क्या हो? भाइहरूले बुझ्यो बुझेन फिल्महरू?
बुझ्यो अलिअलि बुझ्यो, रमाइलो हुन्छ।
रमाइलो हुँदैछ है।
माओवादीको र आर्मीको रहेछ मेन त फिल्म।
दयाहाङ लिम्बूको छोरा होइन, कसैलाई नटेर्ने। अहिले माओवादी र आर्मीले बन्दुक देखाएपछि त डराउनु पर्यो।
माओवादी र आर्मी दिँदा आर्मीले डरायो बिचरा।
त्यो दयाहाङ मलाई बिग्रिँदै थियो नाच्नु पाएर।
तपाईँ र दयाहाङ उस्तै हुनुहुन्छ, दुई भाइ हो तपाईँ? तपाईँ जेठो भाइ के भन्छ अङ्कलको र के भन्छ नि त्यस्तै।
सोक्का सोक्का
काम
मजा आयो यार। कस्तो लाग्यो भाइहरूलाई?
सदन कहाँ हो?
एकदम दामी, ठिकै लाग्यो, ठिक लाग्यो।
साथीहरू अगाडि भइसक्यो हजुर।
साथीहरू
ल दाइ लास्ट रमाइलो भयो है।
ल फिल्म एकदम राम्रो छ। अरूभन्दा नि लिम्बूको कल्चर र जरा गनाउने भन्छ नि, जरा बास्ना आउने गनाउने भने ठ्याक्कै फिलै गराउने फिल्म छ।
है अति राम्रो इन्डिङ, सबै मजा आयो
हामीले चाहिँ एकदमै अब लिम्बू कल्चर नबुझेको यो हेर्दा चाहिँ एकदमै फिल भयो कि लिम्बू कल्चर यस्तो रहेछ, यस्तो हुँदो रहेछ।
है।
एकचोटि चाहिँ पूर्वमा गएर लिम्बू कल्चरको एउटा बिहे भए पनि हेर्नै पर्ने बनायो,
साथीभाइको बिहे होइन?
ल दाइ ल तपाईँहरूलाई बधाई होइन, अरू अरू प्रोग्रामहरूको लागि पनि शुभकामना अग्रिम छ है।
साथीभाइको भए पनि बिहे हेर्नै पर्ने बनायो। एकदम राम्रो। ल धेरै धेरै धन्यवाद है आउनु भएकोमा। एकदम
अब नाइट सोमा त बबालै हुन्छ होला।
हस्, धन्यवाद भाइ।
एकदम एकदम ल thank you so much है।
ल अरूलाई हामी भन्छौँ हस् त।
धन्यवाद।
आरिगातो गोजाइमासु।
फिल्म हेरिसकेपछि यहाँ फोटोसोटो खिच्दैछन्, खुसी छन्। फिल्मको फी मन नपराउने भाइ पनि छ त्यहाँ।
ए फोटो हान्दैन त भाइको यार, म त अलिक आउँदैन क्या।
हान न हान एउटा अलिक खुट्टा सुट्टा मिलाएर। उसले नि त्यहाँ उत्तर दिनुपर्ने हुन्छ। म फिल्म हेर्नु गएको थिएँ। यो चाहिँ के हो, the media centre कि के हो यसको नाम है। हामी कति 15जना जति थियौँ होला, तर जे होस् हल्ला गर्दै हुटिङ गर्दै मजा आयो। अनि के अरे हाम्रो यो तोकु नेपाली सोसाइटीलाई फेरि पनि thank you, मजा आयो।
ल।
ल फिल्म हेरिसकेपछि हामी फोटो खिच्दैछौँ है सबैजना।
ए त्यो खिच्दाखेरि चाहिँ नगर्नु न तपाईँ।
यता धेरैजना हुनुहुन्छ है मान्छेहरू। यो एरियामा यही माथि फिल्म हेरेको हामीले। अनि यहीँ होइन भाइ लाइट 7-8 बजे यहाँदेखि उहाँ परसम्म लाइट हुन्छ, यति मजा हुन्छ। एक दिन म आएर तपाईँहरूलाई देखाउँछु। चिसो चिसो छ। ल भाइहरू आए, भरे भेटौँला है। जापानमा बानेश्वरको भाइब्स क्या, तपाईँको पुरै मासु पोलेर धुवा निस्किरहेछ क्या यहाँ। यहाँ पुरै पोलिरहेछ अनि धुवा निस्किरहेछ क्या। फिल्म हेरेर अब रुम फर्किँदै गर्दाखेरि यहाँ फोटो खिच्ने रे भाइले। मोडल केटो म। अब आज काम छ है, काममा रमाइलो हुन्छ, काममा जानै पर्छ, किनभने काम गएन भने त गाह्रै छ विदेशमा। त्यसैले नाइट काम अनि ब्लग चाहिँ अब एकैचोटि भोलि आउँछ है। 7:30 भइसक्यो।
तपाईँ यो खानुहुन्छ कि नै?
के हो कस्तो हुन्छ? किन
गुलियो गुलियो
न खाइहालिन्छ नि। किन दुईटा चाहिँ एउटाले हुँदैन?
एक एउटा एउटा खाने हो,
जिबुन्दै जिबुन्दै तिर्नुपर्छ।
त्यस्तो होइन,
उही ल जाउँ जाउँ।
84 रुपियाँ मात्र हो क्या।
त्यो गुलियो गुलियो मिठो हुन्न होला हौ, एउटा मात्रै खाउँ क्या, चाखौँ हो।
नै म त कि
ल जाउँ।
खाजा सपिङ भइहाल्यो। नागामाची स्टेसन आइसक्यो, अब काम जाँदै। दुई राई केटाहरूले जारी हेऱ्यो आज पनि, जारी हेरेर काम पनि सँगै जाँदै। सेम दयाहाङ देखिरहेको छ तिमीले।
दयाङको भाइ हो, छिमेकी भाइ हो, देखिनु स्वाभाविक हो।
अहिले चाहिँ बिहानको 11 बज्यो, ठ्याक्कै कामबाट बाहिर निस्केको। कामबाट भन्दा पनि काम त बिहानै 5 बजिसकेको। हिउँ परिरहेको थियो र सुतेको त अहिले पनि हिउँ परिरहेछ। हिउँ पनि के भन्नु, पानी परिरहेको रहेछ, टेम्परेचर लो भएर। त्यो चाहिँ हिउँ जमेको हो। हिउँ पर्दा मजा हुन्छ होइन, हिउँ पर्दा मजा हुन्छ, हेर्दा मजा हुन्छ। अब जब यो हिउँ यसरी जम्छ नि अनि हामीलाई गाह्रो हुन्छ मुखायामामा साइकल हाँक्न, जतै पनि यस्तो खालको चिप्लिन्छ क्या पुरै। ल छ है, रातभरि हिउँ परेको तर यो त्यस्तो जम्ने खालको त होइन, ठिक ठिकै होइन। हिउँ पऱ्यो भनेर कम्पनीमा सुतेको है, 5 6 7 8 9 10 11, 6 घन्टा सुतेको। निन्द्रा त पुग्यो, निन्द्रा त पुग्यो होइन, मुख पनि धुएको छैन, तर पानी पर्न रोकिएको छैन, गाह्रो छ। अब साइकलमा पनि गइँदैन होला किनभने रेनकोट छैन है। ऐ आछु हात बाहिर निकाल्दा त मेरो ठिरिसक्यो, त्यही भएर म बन्द गर्छु। जाउँ जाउँ अगाडि जाउँ यार,
त्यहाँ हेर्नु न,
थोरै ट्रेन आउनु लागेछ है। यस्तै छ ल वरिपरि हिउँको माहौल होइन। खोटाङे ठिटो कार्गो ट्रेन माल सामान बोकेर हिँड्दैछ। आऊ स्नोफल पछि लिक यस्तो हुँदो रहेछ ल, ट्रेनको लिक चाहिँ। सेम यही बाटो सम्झेर मलाई त झनक्कै रिस उठ्छ यार। यस्तो बाटोमा तिमी लडे लडेन पोहोर, कम्ती लडे त म यार। आम्मा,
तपाईँको यस्तो साइकलको नि सानो छ नि टायर नि,
पातलो छ नि त टायर होइन, टायर सानो ठुलोले केही हुनेवाला छैन बाबु।
सानो धेरै चिप्लिन्छ क्या ठुलो भन्दा। तपाईँ कस्तो कुरा गर्नुभएको?
अँ तर तिमी पनि एकचोटि चाहिँ लड्यौ कि जस्तो लाग्छ मलाई।
म लडेको छैन, बरु त्यतिकै यसो के के भएर चाहिँ लड्यो त्यस्तो
हिँड्दा हिँड्दै लड्यो, हिँड्दा हिँड्दै त लड्छ अनि यो चिप्लोमा खत्तम हुन्छ। यो त अहिले केही पनि होइन होइन, घाम लागेपछि डेन्जर हो है।
जुलिन्छ नि त।
ठ्याक्क बरफ बन्छ अनि आमा। ल ट्रेन चढ्न लागि। ट्रेन चढिसक्यो। बाहिर यस्तो चिसो थियो, भित्र पस्ने बित्तिकै आनन्द आयो। त हिटर है, बवालै हुन्छ हिटर यहाँ। आज त 8 बजे काममा बोलाएको छ मलाई यार,
हो र?
हिउँ परेको भएर ट्रेन रोकिन सक्छ भनेर। ल झरिसक्यो। हैट भाइ यार, हाँक्न सकिँदैन यार साइकल त यस्तोमा त।
यस्तो चिसोमा तपाईँले नगर्नु न त्यहाँ, कस्तो तपाईँ केटा केटी गरेर जस्तो गर्नु।
हामी टक्क नागामाचीमा चिया खाँदै हिँड्दै। कफी रहेछ यार यो, मिल्क कफी।
ल गाइजहरू, अब लगभग
साइकल हाँक्न सकिन्छ त्यहाँ यार?
सेन्दाईमा चाहिँ हिउँ पर्न सुरु गरेको छ। यो दोस्रो पटक हो सेन्दाईको भागमा। यता हाम्रो सेन्दाईको भाइरल म्यान
भाइरल होइन हौ,
चिया खानु हुँदैछ।
म त लड्छु यार यहाँ, लड्ने सम्भावना।
हो खत्रै आएको हो नि। ल त्यस्तो छ है। ल हेरौँ, यसरी यहाँ अपाङ्ग मान्छेहरू तर्छ यहाँको रोड। यहाँको अपाङ्ग मान्छेहरूलाई छुट्टै खालको चाहिँ अब प्राथमिकता हुन्छ, बढी प्राथमिकता हुन्छ चाहिँ नि होइन।
अनि
यहाँ हाँक्न सकिन्छ बाबु साइकल?
अब यो चाहिँ एकदमै चिप्लो छ यहाँनिर चाहिँ। अब
म सक्दिनँ हाँक्न यार भाइ, हिँड्दै जाउँ हौ।
यस्तो चाहिँ नि किराँतीको छोरो भएर चाहिँ नि यस्तोमा सक्दिनँ भन्ने उहाँले सक्दिनँ भन्नुहुन्छ। यस्तो सामान्य चाहिँ नि तपाईँको हिउँ परिरहेछ, यस्तोमा पनि सक्दिनँ भन्नुहुन्छ दाइले।
साइकल साटेर हाँकौँ न आज, हुन्छ?
अब के भन्नु, हेर्नु ल, हेर्नु त यस्तै ह्यान्डसम हुनुहुन्छ। अब हिजो जारी टु चाहिँ तपाईँको सेन्दाईमा हेरियो।
हेरियो होइन, हामीले साइकल राख्ने एरियामा यस्तो हिउँ छ है,
ल हेर्नुहोस्,
सम्भावना छैन अब हामी साइकल हाँकेर जान्छ।
ल हेर्नुहोस् आजको हिउँको अवस्था। यो चाहिँ ठ्याक्क अहिले 11:30 कति बज्यो
जुत्ता भिजाएर
ल गाइजहरू हेर्नुहोस्, अहिले ठ्याक्कै 11 बजेर 51 मिनटको चाहिँ यो नागामाची स्टेसनको साइकल पार्किङ गर्ने ठाउँको अवस्था यस्तो छ। ल हेर्नुहोस्, उहाँ चाहिँ अब हेर्नु घरि ओचिया खान्छु भन्नुहुन्छ, घरि चाहिँ नि कफी खानु चाहिँ भन्नुहुन्छ, घरि पान खाने भनेर भन्नुहुन्छ। ल हेर्नुहोस्, आज छाता पनि उहाँले खाइसाबाट कस्तो टिपेर ल्याउनु भइरहेछ।
अब
भोलि अब यहाँनिर जे कारवाही पनि हुनसक्छ उहाँलाई।
छाता हो यो,
अब हेर्नु ल, यस्तै ह्यान्डसम बोय हुनुहुन्छ उहाँ।
मुनि देखाउन एकचोटि, मुनि हेर न, जुत्ता छिरेछ।
ल अब मुनि हेर्नु अरे, ल ठिक छ। उहाँको जुत्ता फेरि उहाँको यो अब ब्रान्डेड त भन्दिनँ, चिनबाट मगाउनु भएको जुत्ता हो।
अब जाउँ यार, सिनबाट आउँछ नाइक पनि।
उहाँलाई फेरि अब चिनले पनि फेरि बेला बेलामा अफर दिनुहुन्छ।
अहिलेसम्म त साइकलमा आइयो है। यो मेरो जुन जुत्ता छ नि भाइ, यहाँ अघि आइस थियो क्या हिउँ, त्यो पग्लेर भित्र छिरेछ यार।
तपाईँको यो छ नि त बर्मेर बसेको छैन
तिम्रो पस्ने चान्सै छैन नि सिनको।
चिन। अब फेरि।
सिनभन्दा रिसाउँछ। यो त के होइन, सेन्दाईमा हिउँ त कति पर्छ पर्छ। हाम्रो स्कुलमा पनि फर्स्ट टाइम हो स्पिच कम्पिटिसन। अघि आशिष झन्डै लड है घुम्तीमा, मेरो साइकल चिप्लिँदैन चिप्लिँदैन दाइ भन्थ्यो। अरे यहाँ त जमेको रहेछ दाइ, त्यही भएर झन्डै लड्यो अरे क्या। ल हामी जाँदैछौँ है लगातार। ल हाम्रो एरिया आइसक्यो मुखाइयामा। तातेकोसीतिर भन्दा त यता पो बढी हिउँ परेको जस्तो लाग्यो मलाई त। आशिष झन्डै लड्यो अघि। म सधैँ भन्थेँ नि मुखियामाको ओह्रालोमा गाह्रो हुन्छ भनेर, चिप्लिन्छ क्या साइकल। ऐ ठेल्दैछु साइकललाई, यहाँ हाँक्यो भने लडिन्छ है। यो त केही पनि होइन, अलिक खतरनाक त अलिकति माथि छ। ए गाडी आयो क्या हो। ल यस्तो छ अवस्था है। गाडीले हाँक्दा यो बिचतिर चाहिँ ठिकै हुन्छ, अब बिचतिर मिल्दैन होइन, हिँड्दा नि चिप्लिरहेछ अहिलेको अवस्था चाहिँ यस्तो छ है मुखैयामातिर। 12 बजेर 23 मिनट गएछ होइन। मैले भनेको उकालो चाहिँ यो हो क्या, यो अहिले त ठिकै छ, अहिले त हिँड्नु पनि सकिरहेछ। यो ठ्याक्क जब घाम लागेर जम्छ नि, यहाँ हिँड्न पनि चिप्लिन्छ। पुरै सेतो भयो, म त हिँडिरहेको छु। ऊ त्यो अब रोडमा पनि, रोडमा त गाडी हिँड्दा हिँड्दा त्यो छैन हिउँ होइन, गाडी आक्वाई गर्छ, त्यही भएर गाह्रो हुन्छ क्या। अनि यो सानो पेभमेन्टबाटै हिँड्ने साइकल पनि कुदाउने गरिन्छ। यो मेरो जुत्ता चिप्लिने खालको रहेछ हौ, हिँड्दा नि चिप्लिरहेको छु म। हैट। ल हाम्रो सेन्दाई, ल म मेरो एरिया आइसकेँ। यस्तो छ मेरो एरियाको अवस्था।
भिर र पहिरो। ल यस्तो छ। अनि भ्लग इन्ड भयो, सब्सक्राइब गर्नु होला है त मन परेमा।